मृगौला हाम्रो शरीरको एक महत्त्वपूर्ण अङ्ग हो, जसले रगत शुद्ध गर्ने, शरीरबाट विषाक्त पदार्थ बाहिर निकाल्ने र उच्च रक्तचाप नियन्त्रण गर्ने काम गर्छ। मृगौलाको काम सुस्त हुँदा वा राम्रोसँग काम नगर्दा शरीरले केही सङ्केत दिन्छ, तर मानिसहरूले यी सङ्केतहरूलाई सामान्य मानेर बेवास्ता गर्छन्। त्यसकारण यस्ता लक्षण देखिएमा सावधानी अपनाउनु आवश्यक हुन्छ। थकान र कमजोरी महसुस यो पहिलो सङ्केत हो। मृगौलाले रगतलाई राम्ररी सफा गर्न नसकेपछि शरीरमा विषाक्त पदार्थ जम्मा हुन थाल्छ। यसले व्यक्तिलाई धेरै काम नगरे पनि सधैँ थकित र कमजोर महसुस गराउँदछ। पिसाबमा समस्या, बारम्बार पिसाब लाग्नु, पिसाबमा जलन हुनु, यसको रङ गाढा वा फेनयुक्त हुनु, यी सबै लक्षणहरूले मृगौला फेल भएको सङ्केत गर्न सक्छन्। यदि पिसाबमा रगत देखियो भने यो अझ गम्भीर लक्षण हुन सक्छ। अनुहार, आँखा वा खुट्टा सुन्निने। मृगौलाले शरीरबाट अतिरिक्त पानी निकाल्न नसकेपछि त्यो शरीरमा जम्मा हुन थाल्छ। यसको प्रभाव विशेष गरी बिहान आँखा मुनि सुन्निने वा खुट्टामा भारीपनको रूपमा देखिन्छ। भोक नलाग्ने। रगतमा फोहोर पदार्थको मात्रा बढ्दा पाचन प्रणालीमा असर गर्छ। यसका कारण व्यक्तिको खानामा रुचि घट्छ, वाकवाकी लाग्न थाल्छ र कहिलेकाहीँ बान्ता पनि हुन सक्छ। चिलाउने र छाला सुक्खा हुनु। मृगौलाले खनिज र पोषक तत्त्वको सन्तुलन कायम राख्न नसक्दा छालामा असर गर्छ। लगातार चिलाउने, सुक्खा छाला र रातो दाग यसको लक्षण हुन सक्छ। सास फेर्न गाह्रो। मृगौला फेल हुँदा शरीरमा पानी जम्मा हुन सक्छ, जसले फोक्सोमा दबाब दिन्छ। यसबाहेक रगतमा अक्सिजनको मात्रा कम हुँदा सास फेर्न गाह्रो हुन सक्छ।